हेलो साथीहरू, फेरि पनि नमस्कार छ है। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज यस्तो चर्को घाममा पनि म चाहिँ अब यता साथीले बोलाएर साथीको कोठातिर जाँदै हो। अब त्यता साथीले म घुम्न जाने भनेर हो। अब कहाँ कहाँ घुमिन्छ, कहाँ कहाँ गइन्छ मलाई थाहा छैन है। घाम चाहिँ साह्रै नै घाम छ है। यो कुवेतको यस्तो चर्को घाममा पनि म यसरी एक्लै हिँडिरहेको छु। अब के भन्नु छ र, यस्तै छ। अब कुवेत यस्तो चर्को घाम लागेको छ कि यस्तो गर्मी छ कि है। अब के भन्नु छ र साथीहरू, थाहा छँदैछ कुवेत भएको साथीहरूलाई त अब कुवेतमा कतिको गर्मी छ भन्ने कुरा पुरै थाहा छ। अनि गल्फ कन्ट्रीमा भएकोहरू सबैलाई थाहा छ नि गल्फ कन्ट्रीमा कतिको गर्मी हुन्छ भन्ने कुरा त। अनि अब म एक्लै यसरी हिँड्दैछु, डुल्दैछु। अब साथीहरू कोठातिर जाँदै हो। अब साथीले बोलाएको थियो, त्यही भएर है साथीहरू। एक्साइट अल्गनमा चाहिँ समर सेल 70% भनेर अफर हालेको छ। अब यो त अब नामको मात्र अफर होला है। र पनि अब हेर्नु त, अब माइक्रोवेभ त अब 12 केडी 900 लेखेको छ के अरे है। लेख्न त अफरै अफरमा पोस्टर टाँसेको छ। अब कतिसम्मको अफर हो, अब त्यो त अब त्यही त हो। बिजनेसम्यानहरूलाई कसरी गर्दा फाइदा हुन्छ भन्ने कुरा पनि थाहा छ कि एउटा चिज अफर भनेर एउटा चिजको अफर हुन्छ, सबै अफर छ भने सबै पोस्टरतिर हालिन्छ। त्यही हो साथीहरू, म चर्को घाममा पनि अब एक्लै हिँड्दैछु। ओहो, धेरै गर्मी छ। अनि साथीहरू, हजुरहरूको हालखबर के कसो छ? आशा गर्दछु हजुरहरू सबैजना सन्चै छ होला भन्ने है। अब स्वस्थ रहनु, मस्त रहनु है साथीभाइहरू। चर्को घाममा आफ्नो स्वास्थ्य ख्याल गर्नु होला गर्मी मौसममा है। अनि नेपालमा भएको जति पनि साथीभाइहरूले चाहिँ, साथीहरूले चाहिँ बर्खायाम छ, पानी परेको हुन्छ है, अलिक ख्याल गर्नु होला, अलिक होसियार हुनु होला। बाढी पहिरो आउन सक्छ है। अनि खोला नाला पऱ्यो, नदी पऱ्यो जाँदाखेरि चाहिँ अलिक सतर्क रहनु होला। अहिले यस्तो बेलामा खोलातिर चाहिँ माछा मार्न चाहिँ नजानु होला। तलतिर माछा मारिरहेको हुन्छ, माथिबाट कतिखेर पानी परेर खोला बगेर आउँछ थाहै हुँदैन। अब अहिले जताततै फेसबुकतिर अब भाइरल भएको छ नि त्यो इन्डियामा हेर्नु त, त्यो शाखा परेर त्यसरी खोलाले बगाएको हो, त्यस्तो हुनसक्छ। त्यही भएर केयर हुनु होला, एकदम होसियार हुनु होला, आफ्नो ख्याल गर्नु होला है। आफ्नो सहित आफ्नो परिवार, आफ्नो फ्यामिली सबैको ख्याल राख्नु होला। बालबच्चालाई पनि यसो सम्झाइ बुझाइ गर्नु होला। बच्चाहरूलाई धेरै के अरे, बच्चाहरूले धेरै सम्झाइ बुझाइ गरेर जता पाउँछ त्यहीँ हिँड्न नदिनु होला है। गाह्रो छ यो बर्खायाममा, बर्खा मौसममा सकभर त टाढा टाढा कहीँ पनि नजानु होला, रेप पनि हुनसक्छ। अहिले नेपालमा त चट्याङ गर्ने, बाढी पहिरो, हुरी बतास। अब त्यो बर्खायाममा त, बर्खा मौसममा त नेपालमा धेरै खतरा हुन्छ नि, त्यही भएर होसियार हुनु होला है साथीहरू। अनि के भन्नु छ र, गर्मी छ साथीहरू। अन्त गाडी कस्तो आमा म चाहिँ रोडको बिचमा छ है, यताबाट र यताबाट रोडको बिच बिच हिँड्दैछु। अब कहाँ यो बिचमा भयो भने कहाँबाट फुत्त बाटो काट्दा सक्छु, यताबाट बाटो फुत्त काट्नु लागि म बिच बिचै हिँड्दैछु है। गर्मी भएर साथीभाइहरूलाई, साथीहरूलाई, कोठाको साथीहरूलाई घुम्न जाऊँ भनेर कोही पनि मान्दैन है। अब म एक्लै हो घुम्ने त। अब यसो मेरो साथीभाइहरूले चाहिँ नयाँ नयाँ भिडियो ल्याइदिनु भनेको क्या, नयाँ नयाँ भिडियो देखाइदिनु भनेर म चाहिँ चर्को घाममा पनि यसरी गर्दा हिँड्दैछु एक्लै हो। त्यो कतिले हिँड्ने यस्तो त आफ्नो बिल्डिङकै मात्र। अनि म चाहिँ अहिले सालमियातिर जाँदै हो। म चाहिँ प्रायः प्रायः जसो पनि म खुट्टाले हिँड्छु क्या। त्यो मान्छेहरू त त्यहाँसम्म जान पनि गाडीमा चढ्दैन, म त्यो गाडीमा चढ्दैन, खुट्टाले पनि हिँड्नुपर्छ क्या। खुट्टाले हिँड्यो भने आफ्नो स्वास्थ्य राम्रो हुन्छ, आफ्नो खुट्टाको नसाहरू तन्किन्छ, बलियो हुन्छ, हड्डीहरू बलियो हुन्छ। यस्तो खालको घाममा हिँड्यो भने राम्रो हुन्छ कि, आफ्नो स्वास्थ्य राम्रो हुन्छ। त्यही भएर म प्रायः चाहिँ खुट्टाले हिँड्छु। म त यो म बस्ने हाउलीदेखि सालमिया त म सालमिया उता मेरिना मल, क्युब मलसम्म त म त खुट्टाले हिँडेर जान्छु। खुट्टाले हिँडेर जाने है, खुट्टाले हिँडेर फर्किँदा पनि खुट्टाले हिँडेर हो। कसै पनि गाडीमा चढ्नु, गाडीमा चढ्यो भने त उहाँ टाटा र उहाँ मालिया, काहिल, गए मात्र हो, टाढा टाढा सबै मात्र हो। म यो 20, 15, 20, 25 मिनट, आधा घन्टासम्मको बाटोमा बाटो चाहिँ म हिँडेरै गर्छु। साथीहरू, अन्त पसिना आएको मेरो, पसिनै खल्ती आयो। पसिना, शरीरबाट पसिना निस्क्यो भने धेरै राम्रो हुन्छ नि, आफ्नो शरीरलाई कति फाइदा हुन्छ, सुगर हुँदैन, प्रेसर हुँदैन है, आफ्नो हड्डीहरू मजबुत हुन्छ, बलियो हुन्छ। त्यही भएर सकभर खुट्टाले हिँड्छु क्या। त्यही भएर साथीहरू, तपाईँहरू पनि खुट्टाले हिँड्ने कोसिस गर्नु होला, खुट्टाले हिँड्दा राम्रो हुन्छ है त। ल साथीहरू, अब म उता साथीलाई भेटेर, साथीको जाँदा साथीलाई भेटेर अब साथीले खाना जान्छ, कता लान्छ, त्यहाँदेखि बल्ल फेरि गरौँ है त साथीहरू, म देखाउँछु ल अहिले पुगेपछि।
ब्रेड त हो नि त्यो चाहिँ।
ल हे साथीहरू, म त साल्मी आइपुग्यो। साल्मी आएर यहाँ हाम्रो मुलोलाई भेट्यो। खास यहाँ हाम्रो मुलोलाई भेट्नको हाई गरिदिनु न, यसो गरिदिनु न, भोक लागेको छ अरे।
पानीपुरी खान।
अब यता चाहिँ हामीले अब चिया, वडापाउ, कचौरी खानालाई पसेको है। अब हेरौँ कस्तो हुन्छ। अब ठुल्ठुलो रेस्टुरेन्टतिर पस्यौँ भने अब
त्यस्तो फेरि बेइज्जत
हाम्रो उसले भ्याउँदैन है, बजेटले भ्याउँदैन।
बेइज्जत गर्छ।
यो चाहिँ इन्डियन होटल हो, इन्डियन खानाहरू पाउँछ है। फर्स्टचोटि आउँदैछु यहाँ म, कस्तो हुन्छ खाना। अहिले खाएर टेस्ट बताउनु पर्ला, कतिको मिठो बनाउँदो रहेछ भन्ने कुरा।
चिया।
चिया ल हुनु, चिया पुरा माटोको कपमा। खानु त कस्तो छ, टेस्टी बताउनु त, कस्तो छ?
सुपर भा।
सुपर। खोइ, म पनि यसो पिइदिन्छु है त, चिया कस्तो छ, चियाको टेस्ट खाएर बताउँछु। मिठो रहेछ हौ। मिठो छ। यो चाहिँ वडापाउ हो, यो चाहिँ कचौरी। अब खाएपछि भेटौँला है, पहिला खाना खान्छु अनि पछि फेरि कुरा गरौँला ल। मिठो रहेछ। मिठो रहेछ। खोइ त मलाई खिचिदिनु।
सुपर ला।
मिठो रहेछ।